नमस्कार, यो हो कार्यक्रम कानुनका कुराहरु र उपस्थित भएको छु म अधिवक्ता राजु खत्री। आजको कार्यक्रमको विषयवस्तु रहेको छ धर्मपुत्र तथा धर्मपुत्री। के हो त धर्मपुत्र र के हो त धर्मपुत्री भन्ने सम्बन्धमा म यहाँहरूको जिज्ञासालाई समाधान गर्न गइरहेको छु। धर्मपुत्र सम्बन्धमा नेपालको कानुनले कानुनी रूपमा नै व्यवस्था गरेको छ। साबिकमा मुलुकी ऐनले धर्मपुत्रको व्यवस्था गरेको थियो। अहिले हाल आएर देवानी संहिता 2074 ले धर्म 74 को परिच्छेद 8 मा धर्मपुत्र वा धर्मपुत्री सम्बन्धी व्यवस्था भनेर व्यवस्था गरेको छ। धर्मपुत्र वा धर्मपुत्री भन्नाले अर्काको छोरा वा छोरीलाई आफ्नो छोरा छोरीको रूपमा स्वीकार गर्नु अर्थात् आफ्नो छोराछोरीको रूपमा स्वीकार गर्नु नै धर्मपुत्र हो। धर्मपुत्र सम्बन्धमा हालको देवानी संहिताले विशेष व्यवस्था गरेको छ। साबिकको मुलुकी ऐनमा सामान्य रूपमा धर्मपुत्र अर्थात् दोलाजीको कुरा थियो। हालको यो देवानी संहिताले यसका सम्बन्धमा विस्तृत रूपमा व्यवस्था गरेको छ। कस्तो कस्तो अवस्थामा धर्मपुत्र लिन पाइने, धर्मपुत्र पुत्री लिन पाइने, कस्तो कस्तो अवस्थामा दिन सकिने, उमेरको फरक कति हुनुपर्ने, विदेशीले धर्मपुत्र पुत्री ग्रहण गर्दा के गर्नुपर्ने, स्वदेशमा धर्मपुत्र पुत्री ग्रहण गर्दा के गर्नुपर्ने, यी सम्पूर्ण कुराहरू हालको कानुनले तर्जुमा गरेको अर्थात् व्यवस्था गरेको छ। अब आज म यहाँहरूलाई धर्मपुत्र तथा पुत्री लिखत प्रमाणित गर्नको लागि के के कागजको आवश्यक पर्दछ भन्ने सम्बन्धमा जानकारी दिन गइरहेको छु। धर्मपुत्र तथा धर्मपुत्री लिखत साबिकमा मुलुकी ऐन कारबाहीमा रहेको अवस्थामा मालपोत कार्यालयबाट हुँदै आएकोमा हाल सम्बन्धित जिल्ला अदालतबाट धर्मपुत्र पुत्रीको लिखत प्रमाणीकरण हुने गरेको छ। यो लिखत प्रमाणीकरण गर्दाखेरि के के कागजको आवश्यकता पर्दछ त भन्ने यहाँहरूको जिज्ञासा रहन सक्दछ। सुरुमा धर्मपुत्र पुत्र पुत्रीको लागि निवेदन र साक्षीको नागरिकता आवश्यक पर्दछ। त्यस्तै स्थानीय निकायको सिफारिसको आवश्यकता पर्दछ। विवादता प्रमाणपत्रको प्रतिलिपि संस्थाले दिने भए सो संस्थाको विधान, संस्थाले धर्मपुत्र पुत्री राख्न पाउने दिन पाउने कुरो विधानमा उल्लेख छ कि छैन भनेर विधानको आवश्यकता पर्दछ। त्यस्तै बालबालिकाको जन्मदर्ताको प्रमाणपत्र, त्यस्तै बालबालिका हक दाबी गर्न आउने सूचना, त्यो संस्थाले हक दाबी गर्न आऊ भनेर सूचना गरेको हुन्छ। त्यस्तै प्रहरी कार्यालयमा हक दाबी पर्न आएको बेहोराको प्रमाणित प्रतिलिपि, हक दाबी पर्न आएको छ भने हक दाबी गर्न आएको बेहोरा, आएको छैन भने सोही बेहोराको पत्रको आवश्यकता पर्दछ। त्यस्तै बालबालिका अनाथ हुन् भन्ने जिल्ला प्रशासन कार्यालयबाट प्रमाणित भएको हुनुपर्दछ। त्यस्तै सम्बन्धित संस्थाको जानकारी उपलब्ध गराइने बेहोराको पत्रको प्रतिलिपि आवश्यक पर्दछ। मेडिकल बोर्डको सिफारिस आवश्यक पर्दछ। धर्मपुत्र पुत्री लिनेको नाता प्रमाणित चाहिन्छ। कहाँको हो, के को हो, के नाता हो, यो कुराहरू को को हुनुहुन्छ परिवारमा, यस्ता कुराहरू यी नाता प्रमाणितमा उल्लेख भएको हुन्छ। त्यस्तै धर्मपुत्र पुत्री उपलब्ध गराई पाऊँ भन्ने निवेदनको प्रतिलिपिको आवश्यक पर्दछ। धर्मपुत्र पुत्री ग्रहण गर्ने व्यक्तिको आम्दानीको स्रोतको आवश्यकता पर्दछ। आम्दानी कहाँ कहाँबाट आम्दानी हुन्छ र धर्मपुत्र पाल्न सक्ने अवस्था रहेको छ कि छैन भन्ने कुरो सो कागजबाट देखिनु पर्दछ। त्यस्तै धर्मपुत्र राख्नेको लिनेको जग्गाधनी दर्ता प्रमाण पूर्जा अर्थात् लाल पूर्जाको फोटोकपीको आवश्यकता पर्दछ। त्यस्तै धर्मपुत्र दिनको लागि संस्थाको तर्फबाट सम्बन्धित जिल्ला अदालतमा उपस्थित हुने प्रतिनिधिलाई प्रतिनिधि मुकर्रर गरेको पत्रको आवश्यकता पर्दछ। यी यति कागजहरू जम्मा गरेर लग्न सक्यौँ भने, जम्मा गरेर हामी सम्बन्धित अदालतमा गयौँ भने धर्मपुत्र पुत्रीको लिखत प्रमाणित गर्न सकिन्छ। हस्त, यो कार्यक्रम कानुनका कुराहरूलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोस्। यहाँहरूको कुनै जिज्ञासा छ भने यहाँहरूले यहाँहरूको जिज्ञासा राख्न सक्नुहुनेछ। यहाँहरूलाई सो जिज्ञासाको समाधान गर्ने प्रयास कार्यक्रममा हुनेछ। हस्, धन्यवाद, नमस्कार।